जाम भएर छ, देख्न सक्नुहुन्छ। केबिडी जाम हेर्नु न यहाँ।
मैले भन्न त भने होइन।
यहाँ रहेछ म चाहिँ। मजाले प्रोग्राम सोग्राम सकाएर पनि आइयो। अनि मेरो यहाँ फोटो देख्न सक्नुहुन्छ, फोटो पनि यहाँ खतरा आएर रहेछ, फोटो ठिकै छ। अब यहाँ चाहिँ क्यामेराले चाहिँ धान्दैन। यहाँ रहेछ म चाहिँ लास्टमा रहेछ म। सो त्यो हो, यहाँ चाहिँ अलिकति जाम भइरहेछ बाहिर, बेसरी हो, एम्बुलेन्स कराएको कराएछ, देख्न सक्नुहुन्छ यहाँ लास्टै जाम भएर छ, देख्न सक्नुहुन्छ। आम्मामा केबिडी जाम हेर्नु न यहाँ, वेट जाम त डेन्जर भइरहेछ काठमाडौँको त। आफै बिचरा यहाँ हेर्नु ट्राफिक दाइ, जामै जाम, लास्टै जाम। आम्मा के गर्नु जाम है। हो दाइ तपाईँको फोटो हेर्नु पऱ्यो यहाँ। फाइनली हाम्रो प्रोग्राम पनि
ए अझ भाइ जोन चामलिङ जस्तो आउँछु।
ल
ल रेडी,
रेडी, 1 2 3 गो।
यसरी चप्पल लगाएर उफ्रिन्छु यार।
ल रेडी, 1 2 3 गो।
ए पख न, यो राम्रो पऱ्यो नि त अनि।
छिटो छिटो ल।
ल
ना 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 ना।
मिता तिमी 1500 चप्पल र
बाउलाइसक्यो चाहिँ, बाउलाइसक्यो यहाँ प्रोग्राम दिएर यहाँ अहिले काट्न त त्यहाँ ठोक्नु है टाउको।
आँखामा हेर्न नसके अन्त हेरी नजर।
यहाँ हेर्न तल उयो कति जाम रहेछ ओइ। अहिले त गइसक्यो जाम।
जङ्गलमा यस्तै हुन्छ कि
जाउँ न एकछिन बाहिरतिर। त्यो रुममा आएछ न।
जाम गर्ने होइन नि केटा हो। मैले भन्न त भने होइन। नमस्कार, मेरो नाम हो भाग्य नेपाली। र आजको खुसियाली कुरा भनेको
भाग्य नेपाली। अँ
राखेको छ 1800 हो।
1800 फोटो सोटो चट्ट लगाएर।
तर हामीले के गर्नुपर्ने हुन्छ भने यो जुन संस्था थियो नि हाम्रो पालो पावर टर्न इङ्ग्लिसमा, यो चाहिँ मलाई राम्रो लाग्यो है।
अँ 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 ल ठिक छ ठिक छ।
त्यो भाइ होइन, यो मैले पानी बोकेर जाला भनेर तना मात्ना हो भनेर म चाहिँ छुट्टै कुरो गर्दा होइन। ल त्यति हो, मेरो रुममा कोही आएन कि, त्यही हो कि तनाव।
ल ल ल ल ल ल ल ल, यहाँ चाहिँ अब नुहाउनु पर्ने हुन्छ यार, म पनि सो त्यही नै हो। अब हामी चाहिँ अब चट्ट लगाएर नुहाउनु पर्ने हुन्छ। अब लुगा सुगा यस्तो छ, लुगाको हालत यस्तो छ। अब लुगा सुगा मिलाएर हामी चाहिँ मस्त लगाएर प्रोग्राम पनि सकियो आज चट्ट लगाएर। अनि फोटो पनि पाइयो। फोटो मलाई देख्न सक्नुहुन्छ यहाँ मेरो फोटो चाहिँ। ए कस्तो देख्ने यार यहाँ त। ए यहाँ सेतो लुगा ला, तर यहाँ ब्लर आउँछ के छैन। हाम्रो पालो संस्थाको प्रोग्राम पनि सकाएर आयो। सो त्यही नै हो, अब प्रोग्राम सोग्राम सकाएर आयो। अब अलिकति थाकेका छौँ यहाँ दिनभरि त्यहाँ कुर्सीमा बस्दा बस्दा यार चाक देखेर त चाक देखेन
मेरो त खुट्टा दुखिरहेको थियो, उभिया उभिया।
खुट्टा देखेर। अब सो त्यही हो, अब अलिकति रेस्ट गर्नुपर्ने हुन्छ। अनि गाह्रो साह्रो भइरह्यो यहाँ, यस्तो गर्मी छ यहाँ सहरमा, लास्टै गर्मी छ। त्यही हो, त्यही भएर आजको ब्लग चाहिँ म यहाँतिर एन्ड गर्न चाहन्छु।